नहुने नहुन्, हामी नै हौँ र जान्नेमा पनि हामी नै हौँ, किनभने हामी संसारभरि अङ्ग्रेजी उनीहरूलाई हाम्रो भाषा सिकाइरहेको छौँ र हामीले हाम्रो भाषा अनुसार हाम्रो वेशभूषा कोटदेखि लिएर टाई लगाउन पनि सिकाइरहेको छौँ। भनेपछि त हामी सभ्य हो। र यो सभ्यमा अझ हामी सभ्य कसरी हुने भन्दा उनीहरूले भन्यो जेनियोलोजी, यसलाई वंशावली। वंशावलीलाई उनीहरूले किन ध्यान दियो भन्नुहुन्छ भने रक्तको नाता प्युर अनि इम्प्युरिटी भन्छ। शुद्धता कसरी बनाउने भन्दा हामीले म्याक्सिमम पनि 7 पुस्ता भन्छ उनीहरू। पछि हिन्दूहरूले पनि त्यही कुरा गर्यो, आर्यनहरूले पनि 7 पुस्तासम्म हामीले बिहा गर्नु हुँदैन, त्यहाँसम्मको हामीले प्युरिटी र इम्प्युरिटी ब्लडलाई, रक्तलाई हामीले निर्धारण गरेर बिहा सम्बन्धलाई स्थापित गऱ्यौँ भने हाम्रा छोराछोरी सन्ततिहरू अत्यन्तै ब्रिलियन्ट बुद्धिजीवी र शारीरिक रूपमा पनि सङ्गठित रूपमा बलिया हुन्छन् भन्ने उनीहरूको मानसिकता चाहिँ वैज्ञानिक आधारबाट पुष्टि गरे। त्यसकारण उनीहरूले चाहिँ जेनोलोजी भनेर उनीहरूले सुरु गरे। वंशानुगतलाई कसरी हामीले संरक्षण गर्ने, कसरी राख्ने, नजिकको नातामा वैवाहिक सम्बन्ध नगर्ने भन्ने किसिमबाट चाहिँ निस्केको चाहिँ वंशावली हो। र उनीहरूले के पुष्टि गर्यो भनेदेखि आफ्नो नाता गोता पर्नेमा वैवाहिक सम्बन्ध भने 3वटा कुराको दुर्घटना हुन्छ भन्यो। एउटा कुरा के भनेदेखि लामो त्यो कहीँ न कहीँ सुस्थ मनस्थितिको हुने र सुस्थ शरीरको हुने, यी दुईटा कुरा, र तेस्रो कुरो नैतिक रूपमा पनि समाजमा पतन हुने, यी तीन कुराहरूलाई ब्रिटिसले अत्यन्तै प्रभावकारी रूपमा यो कुरालाई वंशावलीमा लेख्यो। र त्यतिले मात्रै पुगेन, ब्रिटेनमा हुने यी लुता लङ्गडा, यी आँखा बिग्रेका, बुद्धि नभएका जड्याहरूलाई चाहिँ लगेर अस्ट्रेलियामा डम्प गरिदिने भनेर आजभन्दा 300 वर्ष अगाडि अस्ट्रेलियामा लिएर राखिदियो। अहिले जुन हामी अस्ट्रेलियन गोराहरू भन्छौँ ती सबै ब्रिटिसहरू हुन्। अहिले पनि उनीहरूको डलरमा ब्रिटेनको महारानीको फोटो हुन्छ। उनीहरूले एकपल्ट छुट्टिने प्रयास पनि गरे, तर होइन, ब्रिटेनलाई चाहिँ हामीले कमनवेल्थमा मान्नै पर्छ भनेर उनीहरूले त्यो अनुसार उनीहरूले निर्धारण गरेर अहिले पनि ब्रिटिसको कमनवेल्थभित्रै छ। र यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ, वंशावली किन जरुरी छ भन्ने कुरा। त्यसकारण हामीले त अहिले बिस्तारै यो कुरा बुझ्यौँ। हामीभन्दा अगाडि आर्य बाहुनहरूले यो कुरा बुझे, उनीहरूले त कतिले उनीहरूले लेखिसके, उनीहरूको पनि लेख्ने प्रयासमा छन्। त्यसकारण यो वंशावलीको विषयमा चाहिँ 1741मा इमानुएल क्यान्ट भन्छ फ्रेन्च, उसले सुरु गरेका थिए यो, र त्यो हिसाबले युरोपमा चाहिँ सुरु भयो। र अहिले हामी हाम्रो वंशावली खोज्ने हामी प्रयासमा गइरहेछौँ। र अहिले वंशावलीको विषयमा हेर्दा अघि हाम्रो वकिल साहबले, हरिन्द्र बाबैले कुरा उठाउनुभयो, भारतमा बस्नेहरू चाहिँ कसरी हामीबाट फरक हुनुभयो भन्ने कुरा अलि उठाउनुभयो। यस कुरामा म के भन्न चाहन्छु भने यो नेपालमा सुगौली।